संसार।
सबै रेडी है ल। अङ्कित आहाना बाबा आमा सबै रेडी। ल हाँस्ने
आहाना रेडी अब ताली।
यहाँ बस सर, बाबासँग बस तिमी यहाँ।
राम्रो बनाउने मुख। त्यहीँ बस्नु, त्यहीँ बस्नु त्यहीँ।
बाबाको काखमा बस, काखमै राख, काखमै राख।
गुड, स्याबास छोरा, गुड। ल ल हो।
ल रेडी, ल रेडी।
ल ल यहाँ एकछिन ल, यति मात्र। ल हेर्छु ल, एकपटक बस्नु।
हजुर नमस्कार, सारङ्गी संसार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आज हामी आफ्नै सारङ्गी संसारको घर भनौँ अथवा हामी पारिवारिक रूपमा बसिरहेका छौँ। कलाकार बहिनी प्रतिमा विश्वकर्मा, सारङ्गी वादक कमल कुमार विश्वकर्मा र म ताराकान्त विश्वकर्मालाई यहाँले अवश्य पनि देखिराख्नु भएको छ।
नमस्कार।
आज विशेष गरी भन्नुपर्दाखेरि हामी सबै परिवार छौँ। म एकपटक सबैको परिचय पनि गराउन चाहन्छु। सबैभन्दा पहिला सानो मान्छेबाट मैले चाहिँ परिचय सुरु गर्न चाहेँ। यो सानो मान्छे भनेको तपाईँले देखिरहनु भएको छ कुशल सारङ्गी वादक कमल कुमार विश्वकर्माको चाहिँ छोरा हुन् अङ्कित विश्वकर्मा, कमलको छोरा अङ्कित विश्वकर्मा। र त्यहाँ सानो एउटा फुच्ची बसेकी छिन्, उनको नाम चाहिँ आहना विश्वकर्मा। र मेरो पूजनीय बाबा हुनुहुन्छ हाम्रो आडैमा, त्यसै गरी मेरो ममतामयी माता हुनुहुन्छ। त्यसै गरी विशेष गरी उहाँ हुनुहुन्छ हाम्रो कमल कुमार विश्वकर्माको सासुआमा, अथवा त्योभन्दा पहिला मैले कमल कुमार विश्वकर्माको अर्धाङ्गिनी सङ्गीता विश्वकर्मा उहाँलाई परिचित गराउन चाहेँ, उहाँको आमा हुनुहुन्छ। र त्यसै गरी उता हजुरआमा हुनुहुन्छ, मेरो आमाको पनि आमा हुनुहुन्छ हाम्रो हजुरआमा, र आमाको बाबा हजुरबा हुनुहुन्छ, कुनामा बस्नु भएको छ।
कुनामा बसेर गीत सुन्दै हुनुहुन्छ।
त्यसै गरी हाम्रो यता चन्द्रा विश्वकर्मा दिदी, उहाँ पनि गायिका नै हो, उहाँको गीत पनि हामी अवश्य पनि अर्को एपिसोडहरूमा सुन्ने नै छौँ। त्यसै गरी मेरो जीवन सङ्गिनी पूजा सुनार पनि हुनुहुन्छ र यता हाम्रो दाजु हुनुहुन्छ, विशेष गरी हाम्रो कमल कुमार विश्वकर्माको साडु दाई भनिन्छ हाम्रो एकदम ठेट ठेट नेपाली भाषामा भन्दा। आज हामी अत्यन्तै पारिवारिक माहौलमा छौँ, पारिवारिक बसाइमा छौँ। यो बसाइमा तपाईँलाई हामीले आफ्नै घरबाट यो पहिलो एपिसोड हो। हामी चाहिँ आफ्नो घर नयाँ घर बनाएका थियौँ। धेरै साथीहरूले हाम्रो चाहिँ फेसबुकमा जोडिनुभएका साथीहरूले यो पनि जानकारी पाइसक्नु भएको छ। हामीले यसैलाई नै एउटा स्टुडियो बनाउने अझै पनि केही डेकोरेसनका कामहरू बाँकी नै छन्। अवश्य पनि आगामी दिनमा अझै रमाइलो गर्नेछौँ। आज यो जानकारी सहित यो मनोरञ्जनात्मक गीत तपाईँको लागि हामीले प्रस्तुत गऱ्यौँ। हामीलाई यतिन्जेलसम्म हेरिदिनु भयो, साथ दिनुभयो र अनुरोध गर्न चाहन्छु अझै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू हामी लिएर उपस्थित हुने नै छौँ। फेरि अर्को एपिसोडमा पनि हेर्नुहोला, हामी यस्तै किसिमको रमाइलो भिडियो प्रस्तुत गर्नेछौँ। हस् त नमस्ते, आज्ञा चाहन्छौँ।